पालिकाबाट पराजित भइसकेपछि जनमत पार्टीमा जानुभयो। सिके राउतको कारणले गर्दा, जनमत पार्टीको लहरको कारणले गर्दा तपाईँ चाहिँ निर्वाचित हुनुभयो, सांसद बन्नुभयो, इभेन सिएमसम्म बन्नुभयो। हिजोसम्म तपाईँहरू काँधामा काँधा मिलाएर हिँड्नुहुन्थ्यो, तर आज त्यही डाक्टर सिके राउतको विरुद्ध तपाईँ उम्मेदवारी दिनुभयो।
होइन, यता सुन, यता सुन्नु न, मुख्यमन्त्री कहीँ जाँदाखेरि सचिवालयमा त्यो जुनियर मान्छेसँग मैले पर्मिसन लिएर यो जिल्लामा जाँदैछु भनेर त्यो जाने त्यस्तो मुख्यमन्त्री हुन्छ? त्यो महेशजीले कुनै पनि हालतमा अर्थमन्त्री बनाउनेवाला थिएन बसन्त कुशवाहालाई, किनभने पैसा उसले पेड गरिसकेका थियो। तर उहाँले चाहिँ महेशजीले आफ्नो सेटिङ गर्नुभयो रेकर्ड।
यो मुख्यमन्त्री बन्नलाई तपाईँले कति पैसा तिर्नु भएको?
मैले बालेनजीको धेरै राम्रो क्रेज थियो काठमाडौँ मेयरमा, तर उहाँले कहिले पनि मधेसलाई एक्सेप्ट गर्नु भएन। उहाँको स्टेटस आएको थियो, "I'm not wild Shah, I'm royal Shah" भन्ने एउटा स्टेटस आयो।
होइन, मैले त्यो जोड्नै चाहेन। जसरी अहिले तपाईँ राजीनामा दिएर प्रदेशबाट यहाँ प्रतिनिधि सभाको लागि उम्मेदवारी दिनुभएको छ, तपाईँको 1.5 साल कार्यकाल त अझै बाँकी थियो नि त।
होइन, हो हो, मलाई त्यो दुईटा चिलममा चाहिँ मान्छे पठाएर एउटा लेखे, ल बधाई छ तपाईँ चिलम छाप हुनुभएकोमा। महदेवा गाउँपालिकामा तपाईँ गएर हेर्नुहोस्, कुद्नु, सबै योजना बेचिया छ, चिठी दिनुभन्दा अगाडि नै चेक लिया छ।
कन्या छात्रावासको विषयमा यहाँको भनाइ के छ? त्यो तपाईँकै परिवारको एकजना कोही ठेकेदार हुनुहुन्थ्यो, मैले
ठेकेदार होइन। अब यही वर्ड चाहिँ भन्दाखेरि मैले कहाँ अब के गर्ने उहाँ अब उहाँ होइन त म यता सुन्नु न, एक दिन ढिलो हुन्थ्यो भने तुरुन्तै गाली खानु पर्थ्यो, तुरुन्तै वाट्सएपमा मेसेज आइहाल्थ्यो।
जानकारी अनुसार त्यो गलत गर्नु भएको छ नि तपाईँले। त्यो अब उहाँको मान्छेलाई रिकमेन्डेसन गर्नुभयो, तपाईँ पनि त पदको गलत इस्तेमाल गर्नुभयो, दुरुपयोग गर्नुभयो नि त।
चुनाव बित्न बित्तिकै चार तल्ले घर भयो। अनि चुनाव पछाडि उहाँले कति कट्ठा जग्गा किन्नु भएको छ दाजुभाइको नाउँमा, त्यो निकाल्न लगाउनुहोस् त। घसिला हो, हामी त्यहाँ केही गरेनौँ। 2004 सालमा यो खानदानको 1 लाख बिघा जग्गा थियो। हामी कुनै रोडमा चल्ने छोराको बाउको छोरा होइन।
दर्शकबिन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ मध्य प्रदेशका पूर्व मुख्यमन्त्री र फागुन 21 गते हुन गइरहेको निर्वाचनको लागि सप्तरी क्षेत्र नम्बर 2 बाट स्वाभिमान पार्टीबाट उम्मेदवारी दिनुभएका सतिश कुमार सिंहज्यू। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सतिश कुमार सिंह पहिलेसी पालिकामा उम्मेदवारी दिनुभएको थियो, पालिकाबाट पराजित भइसकेपछि जनमत पार्टीमा जानुभयो। सिके राउतको कारणले गर्दा, जनमत पार्टीको लहरको कारणले गर्दा तपाईँ चाहिँ निर्वाचित हुनुभयो, सांसद बन्नुभयो, इभेन सिएमसम्म बन्नुभयो र अहिले चाहिँ अब फेरि त्यही जनमत पार्टी र डाक्टर सिके राउतको विरुद्ध 2 नम्बर क्षेत्रबाट चुनाव लड्दै हुनुहुन्छ। किन लड्नु पर्यो उहाँको विरुद्ध?
हेर्नुहोस्, सबभन्दा पहिला के बुझ्नु पर्यो, 74मा म स्थानीय पालिकाको मेयर भएर त्यहाँ निर्वाचित र देशमा 10वटा मेयरको नाम यदि आउँथ्यो भने सप्तरीबाट, तिलाठी कोइलारीबाट मेरो पनि नाम आउँथ्यो।
त्यहाँ निर्वाचित हुनुभएको थियो।
मैले जनताको चाहिँ फ्रीमा धान काट्नेदेखि लिएर गेहूँ काट्नेदेखि लिएर विकास जुन छ मैले गरेको आज 3 वर्ष बितिसकेको छ, त्यसको 25% पनि भएको छैन। त्यहाँ गएर तपाईँ ग्राउन्डमा हेर्नुहोस्। रह्यो जनता हार जित कहिले तपाईँको भाग्यले पनि मलाई माथि लाने हिसाबले अब त्यहाँ जितेको भए म त्यही मेयरको भए जनाधार खस्किनु। मैले पोहोर चाहिँ जतिमा जितेका थिएँ यो 74मा, तपाईँ हेर्नुहुन्छ भने अधिकांश मेयरहरू जुन हारेको छ उसको जनाधार खस्केर हारेको, मेरो जनाधार खस्केर मैले हारेको होइन।
हजुर।
त्यहाँ जतिमा जितेका थिएँ त्योभन्दा झन्डै 800-900 प्लस मत आएर मैले हार्नु पर्यो। त्यसको कारण विभिन्न कारण छ। मैले चाहिँ त्यो कारण हार्नुपर्नेमा चाहिँ धेरै कारणहरू छ, जो कि मेरो हात पनि फ्र्याक्चर भएको थियो, मैले भोट पनि सबै ठाउँमा माग्न जान सकिएन।
स्वास्थ्य समस्याले गर्दा।
अर्को चाहिँ सबै पार्टी एक पार्टी भएको थियो। इभन मैले जुन पार्टीबाट लगाएको थिएँ त्यसका पनि जिल्लाका नेतादेखि लिएर विभिन्न कार्यकर्ताहरूदेखि लिएर विभिन्न धेरै इस्युहरू छ। त्यस पछाडि मैले हारिसके पछाडि मेरो त्यहीँको जनताले होइन तपाईँले लड्नुपर्छ, चुनाव लड्नुपर्छ, तपाईँले बस्नु हुँदैन, तपाईँ हामी यहाँ चाहिँ प्रदेशमा। त्यहाँ दुईवटा ग्रुप भयो, एउटा ग्रुप होइन स्थानीय पालिका लड्नुपर्छ 5 वर्ष वेट गरेर, एउटा ग्रुप थियो होइन अहिले चुनाव लड्नुपर्छ। म आफ्नो चुनाव प्रचारमा निस्केको थिएँ। चुनाव प्रचार भन्दा पनि बढी चाहिँ आफ्नो क्षेत्रमा दुईवटा थप पालिका पऱ्यो, त्यो पालिकामा गएर मैले सोधेँ कि मलाई सबैले भन्दैछ त्यहाँ चुनाव लड्नको लागि के गरौँ त, होइन तपाईँ जस्ता मेयर त हामी भन्थ्यौँ हाम्रो पालिकामा हुनुपर्थ्यो, तपाईँ जस्ता मेयरलाई कसरी हराइदियो, यसको मतलब तपाईँले माथि जानु छ र तपाईँ लड्नुहोस्, हामी तपाईँको साथमा छ भनेर मैले चाहिँ त्यहाँबाट सबै छिन्मस्ता गएँ, महदेवा गएँ, तिलाठी कोइलारी अभियसली मेरो गाउँपालिका नै हो, मेरो घर नै हो, त्यहाँ सबैले भन्यो।
हजुर। हजुर।
अनि त्यही सिलसिलामा मैले त डाक्टर साहबलाई खोज्न गएको होइन नि, डाक्टर साहब आफै मलाई बोलाएर म भेट्न आउँछु, म सिनियर भएको हुनाले तपाईँ किन आउनुहुन्छ, म आफै आउँछु भनेर मैले रिस्पेक्ट गरेर उहाँ गएँ र उहाँलाई छातीमा हात राखेर भन्नु होला सोध्नको लागि मैले 2 दिनसम्म उहाँलाई के भने कि तपाईँ चुनाव लड्नुहोस्, यहाँ हामी प्रतिनिधि सभामा तपाईँले हामी सघाउँछौँ, तपाईँ चुनाव लड्नुहोस् एमपीमा, एमएलएमा म लड्छु, मलाई चाहिँ होइन हामीसँगै। म भने ल ठिक छ, त्यसो भए गठबन्धन गर्नुहोस्, लोसपाबाट म लड्छु, तपाईँ चाहिँ आफ्नो पार्टीबाट लड्नुहोस्। उहाँले 2 दिनसम्म मलाई टाउको दुखाइ दुखाइ, होइन सबै युवा साथीहरू एक ठाउँमा भइदियो भने त्यो दिन मैले युवा क्यान्डिडेट, जोसवाला क्यान्डिडेट, त्यो दिन चाहिँ उहाँसँग को थियो क्यान्डिडेट, को थियो फाइनल यहाँ क्षेत्रबाट लड्ने, त्यो उहाँसँग हुनुपर्थ्यो नि त। होइन म त रूपन्देहीबाट पनि भन्दैछ मलाई, सर्लाहीबाट पनि भन्दैछ, सिराबाट पनि भन्दैछ। म पनि तपाईँ डिसाइड गर्नुहोस् कहाँबाट लड्नुहुन्छ, 2 नम्बर क्षेत्रबाट लड्नुहुन्छ भने सतिश सिंह तपाईँको मद्दत गरिदिन्छ, तपाईँले साथ दिन्छ, तपाईँ लड्नुहोस् भनेर। उहाँले ल ठिक छ त्यसो भए 2 दिन पछाडि फेरि बोलाउनु भयो, होइन सँगै। अनि मैले के भनिदिएँ उहाँलाई, ल ठिक छ तपाईँ 2 नम्बर क्षेत्रबाट लड्नुहुन्छ भने, किनभने मलाई पनि एउटा क्यान्डिडेट चाहिएको थियो, उहाँले लड्नु त उहाँले भन्नुभयो ल ठिक छ तपाईँ 2 नम्बर क्षेत्रबाट लड्नुहुन्छ भने म आफ्नो घरमा कसैसँग नसोधिकन उहाँलाई गरेँ।
हजुर।
मेरो घरमा कोही मसँग कुरो गरिरहेको थिएन 10 दिनसम्म। मैले सबैलाई कन्भिन्स गरेँ, ल ठिक छ अब नयाँ पढे लेखेका छ, वैज्ञानिक मान्छे हो, आएछ, यहाँ छ, सबै थोक छ, हेरौँ न भनेर मैले चाहिँ उहाँसँग लागेँ।
हजुर।
तर मैले जुन दिन प्रवेश गर्न गइरहेको थिएँ त्यो दिन मलाई घरमा एकजनाले डिब्बामा मलाई धेरै मान्छे भन्यो यो पार्टीमा नप्रवेश गर, नप्रवेश गर भनेर। म आज पनि घरमा त्यो डब्बा राखेको छु। मलाई त्यो दुईवटा चिलम मान्छे पठाएर एउटा लेखे, ल बधाई छ तपाईँ चिलम छाप हुनुभएकोमा। अब म चाहिँ त्यो बुझिनँ कुरा, पछि चाहिँ उहाँसँग लाग्दै गएर एक सप्ताह 15 दिन पछाडि लाग्यो कि होइन मान्छे त यहाँभित्र त बेग्लै कुरो छ।
हजुर।
अब त्यहाँ चाहिँ सबै हामीले के भन्यो, ल ठिक छ अब कसैलाई कमिटमेन्ट गरिसकेका छौँ भने जी जान लगाएर पनि के हुन्छ भनेर हामीले रात दिन जुन दिन प्रवेश गरे 3000 मान्छे लिएर प्रवेश गरेका थिए। त्यो दिनदेखि उहाँलाई चाहिँ महदेवा, तिलाठी, कोइलारी, छिन्मस्तामा रात दिन मेहनत गरेर, इभेन कि राजविराजमा क्यान्डिडेट को बन्ने भनेर फाइनल थिएन, मैले चाहिँ फाइनल गरेर अहिले महेशजी हुनुहुन्छ, तपाईँ सोध्नु होला महेशजीलाई, मैले उहाँलाई 15 दिन पहिला भने तपाईँले माओवादीबाट टिकट पाउनुहुन्न, उहाँको पिए हुनुहुन्छ कृष्ण मण्डल, उहाँले के भन्यो तपाईँलाई थाहा छ 15 दिन पहिला उहाँलाई टिकट पाइरहेको छैन भने, म भने आउनुहोस् तपाईँ यहाँ चाहिँ को हुन्छ भनेर धेरै मान्छे हुनुहुन्थ्यो, हामीलाई दिनुहोस् हामी। अनि मैले भने उहाँलाई ल ठिक छ, उहाँले के भन्यो ल ठिक छ तपाईँ यति होल्ड गरिदिनुहोस्, मलाई चाहिँ लास्ट दिनसम्म यदि त्यहाँबाट पाएन भने म जनमतबाट लड्छु तपाईँ। अनि उहाँले पाउनुभयो राति 9 बजे फोन गर्नुभयो, मैले डाक्टर साहबले लगेर 9 बजे राति प्रवेश गराएर उहाँलाई ल्याइदिएँ। उहाँ को आउनुभयो, सिङ्गल 2-4 जना मान्छे आएर। त्यो दिनको जुलुस पनि मैले सबै ठाउँमा मान्छे म्यानेज गरिदिने म, सबै ठाउँमा मान्छेसँग दुश्मनी लिने म, सबै ठाउँमा गएर म्यानेज गर्ने म। अनि उहाँको लहर रे, त लहर भए पछाडि उहाँको अहिले के छ लहर, मान्छे कति भेटिरहेछ, त्यो लहर कहाँ गयो, के भयो लहर, सतिश सिंह हटे पछाडि कहाँ गयो, के भयो, त्यो लहर खोज्नु पर्यो नि, उहाँले बनाइदिनु भयो। बाबा सबैले जनताले जिताएर पठाएको, उहाँलाई पनि जनताले जिताएर पठाएको, मलाई पनि जनताले जिताएर पठाएको, त्यत्रो मत मलाई पनि आएको थियो। अरू हाम्रो 13 जना सांसदमा कसैसँग वडा अध्यक्षको पनि एउटा थियो राजनीतिक अनुभव। म त 5 साल मेयर भएर चलाएर बेदाग भएर निस्केको मान्छे, त्यहाँबाट मलाई चाहिँ अनि अफर आयो, पार्टीको गठबन्धन आयो, मेरो पनि रोल छ, उहाँको पनि रोल छ। त्यसले पार्टीबाट चाहिँ कसैले बुथ उहाँले संसदीय दलको नेता बनाउनु भयो, मैले कसैले डिस्टर्ब गरेँ? उहाँले मन्त्री बनाउनु भयो, मैले डिस्टर्ब गरेँ? उहाँले पछि मलाई भन्नुभयो एउटा मन्त्री आएछ के गर्ने, म पनि पार्टीको सिनियर नेता एउटा अझै बाँकी छ, उहाँले दिनुहोस्, तपाईँ मैले किन अब एउटै क्षेत्रको दुवैजनाले मन्त्री दिनुहुन्छ भने होइन त, उहाँले त ठिकै छ त, हामी त मुख्यमन्त्री, मुख्यमन्त्री पाएँ, मुख्यमन्त्री बनाउनु भयो। मुख्यमन्त्री बनाए पछाडि मैले कतै पार्टीको नाम तल झारिदिएको छु, म कतै कुनै भ्रष्टाचार म माथि लागेको छ, कुनै एउटा केस लागेको छ, मैले उहाँको, मैले आफ्नो, हामी राजनीतिक हाम्रो पुस्तौँदेखि राजनीतिक चलिरहेछ, हामी पुस्तान्तर राजनीतिकमा हामी मान सम्मानको लागि राजनीति गर्छौँ। हामी जनताको बिचमा गएर, जनता हाम्रो देवता हो, जनता हाम्रो मालिक हो, हामीले जनताको भोट लिएर मैले जनताको नोकर बनेर पछाडि मैले चाहिँ जान्छु, त्यहाँबाट काम गरिरहेको छु। त्यो मेरो विगत हिस्ट्री 8-10 वर्षदेखि मेरो जनताको बिचमा हिस्ट्री छ कि मैले
तर यति बेला तपाईँ जनतालाई धोका दिनुभएको छ नि त।
होइन त्यही अब मैले कहाँ धोका दिएको छु, के दिएको छु, त्यो निकाल्नु पर्यो नि त। अनि मैले चाहिँ त्यहाँबाट उसमा भए पछाडि अब उहाँको हिसाबले, उहाँको दाईको हिसाबले चल्ने होइन नि हामी। उहाँले मलाई मुख्यमन्त्रीको कसले गर्छ, सबै काम मुख्यमन्त्रीले गर्छ कि पिएहरू चाहिँ स्मार्ट हुनु पर्यो, पिएहरू पढे लेखेका हुनु पर्यो।
हजुर,
अनि आफ्नो सारू भाइलाई पिए, सारू भाइको छोरा सेकेन्ड पिए, सबै मिलाएर मलाई चाहिँ को आयो भेट्न, कतिखेर गयो, सबै खालि रिपोर्टिङ गर्नको लागि। अनि कर्मचारी सरुवा रे, त्यो यो सरुवा रे, त्यो सरुवा। मैले भने लिस्ट पठाउनुहोस् मलाई, कसको कसको कहाँ गर्नुपर्छ। तर म दलाली गर्ने मान्छे होइन, म गएर दलाली गर्ने अनि दलाली गरेर मैले त्यो गर्ने काम मेरो होइन भनेर उहाँलाई चाहिँ अब चाहिँ बजेट बनाउने बेलामा चलखेल गर्ने मन्त्रीले, त्यो मन्त्री पुरस्कृत। अहिले जुन तपाईँकै उहाँले अर्थमन्त्री बन्नु भएको छ, उहाँले बनाउनु भएको छ अर्थमन्त्री, मन्त्री बन्न उहाँले स्वीकृति दिनुभयो, तर उहाँले चतुराई गरेर अर्थमन्त्री बन्नुभयो। नभए उहाँले चाहिँ महेशजीले कुनै पनि हालतमा अर्थमन्त्री बनाउनेवाला थिएन बसन्त कुशवाहालाई, किनभने पैसा उसले पेट गरिसकेको थियो, बसन्त कुशवाहालाई चाहिँ अर्थमन्त्री बनाउने थियो। तर उहाँले चाहिँ महेशजीले आफ्नो सेटिङ गर्नुभयो, आफ्नो बन्नुभयो उता।
कति पैसा दिनुभयो महेशजीलाई?
अब खोइ अब के त्यहाँ ऊ चाहिँ अर्थमन्त्री आफ्नो होइन, त्यहाँ मुख्यमन्त्रीसँग अरू अरू दलसँग समन्वय गरेर उहाँले त्यही दिन अर्थमन्त्रीको शपथ ग्रहण खाइसक्नुभयो। नभए त बजारमा पुरा हल्ला थियो कि बसन्त कुशवाहा बन्दैछ अर्थमन्त्री भनेर। लास्टमा चाहिँ त्यो हल्ला उठायो, यो उठायो, त्यो उठाए पछाडि फेरि उहाँले चाहिँ अब खेलकुदको मन्त्रालय दिएछ। अब त्यो उहाँको पाटो हो। मैले जनताको बिचमा गएर अब भन्नुहुन्छ, तपाईँले भन्नुभयो, मैले अहिलेसम्म जनता जतिखेर पनि जाँदाखेरि सुरुमा मैले चुनावमा भोट लिए पछाडि मान्ने घुमेर जाँदैन, फर्केर जाँदैन त्यहाँ जनताको बिचमा।
होइन, मैले त्यो जोड्नै चाहेन। जसरी अहिले तपाईँ राजीनामा दिएर प्रदेशबाट यहाँ प्रतिनिधि सभाको लागि उम्मेदवारी दिनुभएको छ, तपाईँको 1.5 साल कार्यकाल त अझै बाँकी थियो नि त।
होइन, हो होइन त जनताले मैले चाहिँ जनता मलाई चाहिँ भोट दिए पछाडि मैले चाहिँ राजीनामा जुन दिन दिएँ त्योभन्दा अगाडि मैले आफ्नो क्षेत्रमा आएर सबैलाई ब्रिफ गरिसकेँ, यस्तो यस्तो घटना छ। उहाँहरूले सबैले मलाई भन्नुभयो ठिक छ तपाईँ आफ्नो अगाडि बढ्नुहोस्, तपाईँ जे गर्नु। मैले त्यही दिन भनेको थिएँ फागुन 21 गतेको म निर्वाचन लड्छु भनेर। जनताको म्यान्डेट अनुसार मैले सोधेर उहाँसँग मैले आएको। अब कार्यकाल अगाडि नै थियो, अभियसली 2 वर्ष बाँकी थियो अहिले त्यहाँ जानु। तर मैले चाहिँ त्यो पीडा बसेर, त्यहाँ पीडा बसेर मैले त्यो सकिनँ। हामीले पार्टी ऊ गरेको थियो तर अदालतले दिएन। पछाडि मैले त्यहाँ चाहिँ बसेर मैले आफ्नो औचित्य केही सम्झिनँ। त्यहाँ बसेर म गुलामीको जन्जिरमा बस्न सक्दिनँ। मैले एसम्यान भएर त्यहाँ मान्छे एसम्यान चाहियो। राति पनि उहाँले भनिदिए पछाडि यो दिउँसो हो भन्ने, त्यो दिउँसो भन्ने मान्छे तुरन्त भनिदिनु पर्यो, होइन डाक्टर साहब भने पछाडि त्यो दिउँसो नै हो। तर यसरी बाहिर हेरेर यो होइन राति हो कि दिउँसो हो त्यो छुट्याउने मान्छे चाहिएन, उहाँलाई एसम्यान चाहियो। हामी एसम्यान हुँदैनौँ।
तर हिजोसम्म तपाईँहरू काँधामा काँधा मिलाएर हिँड्नुहुन्थ्यो, तर आज त्यही डाक्टर सिके राउतको विरुद्ध तपाईँ उम्मेदवारी दिनुभयो।
होइन, यता सुन्नु न, हामी कन्धामा कन्धा जोसँग भए पछाडि इमान्दारीपूर्वक लाग्ने बानी छ हाम्रो। हाम्रो यो खानदानमा कसैको यो छैन कि त्यहाँ बसेर भित्रभित्र मैले त्यहाँ गाली गर्ने। आजसम्म तपाईँले मेरो इन्टरभ्यूबाट अथवा कतैबाट गाली सुन्नु भएन होला। मैले योभन्दा अगाडि पनि जुन पार्टीमा बसेको भए त्यहाँ भित्र बस्दाखेरि मलाई कस्तो ट्याग लाग्थ्यो, यिनीहरू लोस्पा नै हो, कोसँग कुरो गर्दाखेरि लोस्पा हो रे, ऊ नै हो भनेर त्यो ट्याग लगाउँथ्यो यिनीहरू आफ्नो त। तर हामीले त्यो पार्टीमा केन्द्रीय नेता, हामी लिडरसिप गर्ने मान्छे, हामी तल बस्ने, अनि सानो सानो भाइहरू जसको केही जनाधार छैन त्यो कार्यकारिणी समिति रे उसको अन्डरमा हामी चल्ने। मुख्यमन्त्री कहीँ जाँदाखेरि सचिवालयमा त्यो जुनियर मान्छेसँग मैले पर्मिसन लिएर यो जिल्लामा जाँदैछु भनेर त्यो जाने, त्यस्तो मुख्यमन्त्री हुन्छ, त्यसरी चल्ने। त्यो त मैले कसरी आफ्नो 16 महिना काटेँ, मैले कसरी काम गरेँ, कति मेहनत गरेँ, त्यो भगवान साक्षी छ, अरू कोही। र हिजो डाक्टर साहबले भन्नुभएको छ मैले जनताको घर तोडेको छु रे, पुलिससँग समातेको छु, सामन्तवादी। अरे बाबा, हामी त्यो खानदानबाट बिलोङ गर्छौँ कि 2004 सालमा यो खानदानको 1 लाख बिघा जग्गा थियो। हामी कुनै रोडमा चल्ने छोराको बाउको छोरा होइन, नाति होइन, 1 लाख बिघा जग्गाको नाति परनाति हो हामी। आज भूमि सुधार लागिसकेको छ, आज सानो छ हामी, तर कहिले पनि हामी सामन्ती हेराएनौँ, कहिले पनि कसैलाई रेटे भनेनौँ, कसैलाई कहिले पनि गाली गरेनौँ, सबैले आदरपूर्वक गर्छौँ। तर उहाँको स्थिति के थियो कि चुनावमा आउन बित्तिकै चार तल्ले घर, त्यो चार तल्ले घरको अगाडि त्यो फुसको घर कस्तो थियो त्यो गएर हेर्नु होला। अनि अगाडिमा चुनाव बित्न बित्तिकै चार तल्ले घर भयो। अनि चुनाव पछाडि उहाँले कति कट्ठा जग्गा किन्नु भएको छ दाजुभाइको नाउँमा, त्यो निकाल्न लगाउनुहोस् त रेकर्ड।
यो मुख्यमन्त्री बन्नलाई तपाईँले कति पैसा तिर्नु भएको थियो?
मैले पैसा तिरेको छैन, होइन, मैले पैसा तिरेको छैन, जो झुट छ।
कुराहरू आइरहेको छ नि त।
तर कहीँ केही मेन्टेन गर्नको लागि केही कार्यक्रम हुनुपर्ने, त्यसमा मैले पछाडि पनि हटेको छैन, सबै थोक। तर मैले त्यो दलाली गरेर मलाई चाहिँ यो गरिदिनुहोस्। उहाँहरूलाई चाहिँ के थियो भन्दाखेरि योजना बेच्ने मान्छे चाहिएको थियो, उहाँलाई चाहिँ सानो सानो योजना बेच्ने मान्छे चाहिएको थियो। सानो सानो योजना बनाएर उहाँको दाइको सालोहरू जुन छ त जानुहोस् न महदेवा गाउँपालिकामा तपाईँ गएर हेर्नुहोस्, कुद्नुहोस्, सबै योजना बेचिया छ, चिठी दिनुभन्दा अगाडि नै चेक लिया छ। त्यस्ता त्यस्ता काम गर्नेहरू र अब यस्ता गर्नेको लागि त्यो काम हामीबाट हुँदैन। त्यसकारण चाहिँ छुरा मैले भोगे होइन, उहाँले हाम्रो जिउमा छुरै छुरा भोगेर कति दिन बर्दाश्त गरेर हामी बस्थ्यौँ। त्यही भएर हामी चाहिँ त्यस्तो हामी उहाँ भन्नुहुन्छ भए हुनुहुन्छ भने त्यो गर्नु पर्थ्यो नि। उहाँ भन्नुहुन्छ आफै, म कति इन्टरभ्यूमा मैले सुनेको छु यही बिचमा पिएचडी गरेका मान्छे, यति पढे लेखेका मान्छे, सबै नेतामा कसलाई चाहिँ उहाँलाई चाहिँ सबभन्दा फ्रस्ट्रेट के भयो, जेनजी आन्दोलन भइसके पछाडि मलाई चाहिँ प्राइम मिनिस्टर क्यान्डिडेट कोही बनाएन, कतैबाट कोही जेनजीको सुरुमा जेनजी जेनजी गर्नुभयो, पछि उहाँले विरोध सुरु गरिदिनु, किनभने उहाँले मलाई प्राइम मिनिस्टरको क्यान्डिडेट कसैले मान्दिएन। बाबा सबै बुझिरहेछ, तपाईँले कसरी मानिदिने हो भने पछाडि त्यो स्थितिलाई तपाईँ चाहिँ घुमाएर यसो गरेर म धेरै बाहिरबाट धेरै स्वच्छ छु, मैले मन्त्री बनिनँ, तर मन्त्री बनाएर त्यो मन्त्रीलाई तपाईँ चपरासीभन्दा पनि तल झारिदिए पछाडि के गर्छ त्यो अब्दुल खान, त्यो अनिता शाह लगायत अरू जोसुकैले पनि तपाईँ कसैलाई हैसियत राख्न दिनुभएको छ?
सरल सिंह यादव,
त्यहाँ मिटिङ बस्दाखेरि कसैको हैसियत छ उहाँको अगाडिमा बोल्ने? भित्रमा पार्टी भन्छ लोकतान्त्रिक, तर भित्रमा पुरा तानाशाही, भित्रमा कोही बोल्न नसक्ने मान्छेलाई अनि भन्नुहुन्छ त्यो यहाँको जिल्ला इन्चार्ज बनाउने, त्यस्तै तपाईँको खालि कमिसन खोज्दै जाने, कुन केस आयो सिफारिसमा त्यसमा पैसा माग्ने। हामी जनसम्पर्क कार्यालय खोलेको थियौँ, हामीले मान्छे राखेको थियौँ जनतालाई डाइरेक्ट इफेक्ट भन्ने, तर उहाँले त्यसमा पनि कमाइको धन्दा सुरु गरिदिनु भयो। कसैको सिफारिस, अब त्यही काम गर्ने मान्छेहरू सिफारिस गर्ने, पुलिसमा जाने, पैसा खाने, 5,000, 10,000, 2,000, 4,000, अनि त्यस्ता त्यस्ता गिरोह चलाउनेलाई हामी मान्ने हो। आजसम्म कसैले भनिदियोस् सतिश सिंहलाई पैसा दिएर मैले यो काम गराएँ, म त्यही दिनदेखि राजनीतिक छोडिदिन्छु। तर उहाँले त्यो हिसाबले हामी राजनीति गर्ने होइन नि, हामीले फ्रेस राजनीति गर्ने हो। उहाँ भन्नुहुन्छ पिएचडी, सप्तरीमा कम्ती मान्छे पिएचडी गरेको छ, कोही धेरै मान्छे छ नि।
हजुर, धेरै छ।
अब राजनीतिमा कोही 9 क्लास पास छ या कोही ग्रेजुएसन गरेको छ, कोही त्यो राजनीतिक भनेको सेवा भाव अनुसार उसको एक्सपिरियन्स अनुसार जानुपर्छ। त्यो हिसाबले खालि त्यो हिसाबले मात्रै हुँदैन कि तपाईँले जे बल दिए पछाडि त्यही सबै। अब 10 लाखको रोजगार गर्नुभयो, मैले मुख्यमन्त्री बनिसके पछाडि मलाई भन्नु पर्थ्यो नि, हामीले प्लान बनाएको छौँ, त्यो प्लान अनुसार मैले चाहिँ IT पार्कको लागि पैसा राखेँ, वीरगन्ज र सप्तरी तपाईँ रेकर्ड हेरिहाल्नु। मैले भन्दा भन्दा थाकिसकेँ कि हामीले त्यो औद्योगिक क्षेत्रको भित्र त्यो जहाँ अफिस छ तपाईँ जानुहोला, त्यहाँ तल दुईवटा हल छ ठुलो, त्यो हल चाहिँ घरेलु कार्यालयको नाउँमा छ। हामीले के भन्यो, त्यो घरेलु कार्यालय प्रदेश सरकारको मातहतमा छ। यो घरेलु कार्यालयसँग मैले चाहिँ युके एम्बेसीसँग पनि कुरो गरेँ, लगभग लगभग 8-10 वटा सफ्टवेयर कम्पनीसँग कुरो गरेँ, दुईवटा सफ्टवेयर कम्पनी रेडी भयो। हामीले के भन्यो, यो IT पार्कको जुन बजेट छ यसमा हामी तल फर्निस गरौँ, वेल मेन्टेन गरिदिउँ, त्यसमा सिस्टम लगाइदिउँ, सबै थोक लगाएर एसी सेसी लगाएर सबै यो गरौँ, यो प्रदेशको मातहतमा भयो। र IT park र युके उहाँले पनि के भन्नुभयो कि मैले मल्टिनेसनल कम्पनीसँग जोड दिने हो र यताको म्यान पावरलाई जे ट्रेनिङ लाग्छ त्यो ट्रेनिङ मैले गरिदिने। र मैले के भने युवाहरू जुन यहाँ हाम्रो सप्तरीमा पढिरहेछ, +2 पढिरहेछ, कम्प्युटरको कोर्सहरू गरिरहेछ, आइटीको कलेज छ त्यसमा जुन डिप्लोमा कोर्सहरू गरिरहेछ, जो म्यान पावर तपाईँको काठमाडौँमा 60-70 हजारमा खटिरहेछ, त्यही म्यान पावर यदि राजविराजमा भयो भने 30-35 हजारमा पनि उसको, किनभने काठमाडौँमा 10-20 हजार रुपियाँ घर भाडा लाग्छ, खानामा बढी लाग्छ, यहाँ घरमै खाएर यहाँ सस्तोमा भइहाल्छ भन्दाखेरि यहाँ हामीले 200 जना डे सिफ्टमा, 200 जना नाइट सिफ्टमा, 400 जनाको रोजगार हुन्छ। तर यो गर्नु पर्यो होइन, यसबाट त कसैको फाइदा हुँदैन, नाम हुँदैन। घर बनाइसके पछाडि त्यसमा नाम हुन्छ, कसको नाम हुन्छ भनेर त्यो उहाँले जबरजस्ती त्यो IT पार्कको पैसाको भवन बनाउनु भयो। पछि तल अब कोही उपभोक्ता समिति बन्यो होला, अब त्यसबाट के के भयो होला मलाई थाहा छैन, तर हामीलाई त्यो IT park बनाउन दिनु भएन। किनभने मैले सोचेँ बाबा 10 लाख हुँदैन, 400 मान्छेलाई कम्तीमा रोजगार दिन सकियो भने त्यो बिस्तारै बढ्दै जान्छ नि, तर त्यो हुन सकेन। उहाँले चाहिँ त्यो भवनै बनाउनु भयो। अहिले हाम्रो उहाँको कसै कसैले उहाँसँगै हिँड्ने मान्छेहरूले भन्छ स्पेस डाक्टर साहबको सोचमा र स्पेस सेन्टर बन्यो। हाम्रो नेपालको आर्थिक स्थिति छ, स्पेस सेन्टर एउटा उडाउने आर्थिक छ, अनि रिसर्च कसले आएर गरिदिने? उहाँको भवन बनाइदिए, त्यो रकेटको एउटा चाहिँ स्ट्रक्चर बनाएर, किनभने मलाई थाहा छ नि उहाँले के भन्नुभएको थियो, एउटा स्ट्रक्चर बनाएर राखिदिने अनि त्यो भयो स्पेस सेन्टर रे, त्यो हो डेमो स्पेस। अनि त्यहाँ गएर के विद्यार्थी के रिसर्च गर्छ? रिसर्च गर्ने केही टुल्स हुनु पर्यो नि त।
पर्छ।
त्यो रिसर्च यति आसानी हो कि हामीले गरिदिने हाम्रो बजेट। मान्छेलाई भ्रमित कसरी गर्न सकिन्छ, सानो सानो इभेन्टमा भ्रमित कसरी गर्न छ, त्यसमा उहाँले पिएचडी गर्नुभएको हो डक्टर।
डाक्टर सिके राउतले।
किनभने 10 लाख रोजगारको लागि त्यो केही भएन। अनि यो जेनजी आन्दोलन भए पछाडि तपाईँलाई याद होला, उहाँको स्ट्याटसमा हेर्नुहोस्, अब प्रदेशमा 30 देखि 35 हजार प्रदेश प्रहरी भर्ना गर्नु पर्यो, जेनजी प्रहरी भर्ना गर्नु पर्यो डाइरेक्ट। बाबा, नेपाल अधिराजको होल प्रहरी 64,000 65,000 छ, त्यसको होल नेपाल अधिराजलाई हेर्नको लागि यो 8 जिल्लालाई हेर्न मात्रै 35,000 35,000 प्रहरी चाहियो।
हजुर। 34,000
त्यसको पुरा होल स्ट्रक्चर लिनुहोस् तपाईँ, त्यसको तलब 35,000को 13 महिनाको तलब दिनु पर्यो नि त, दसैँ खर्च लगाए, उसको रासन दिनु पर्यो, उसको वर्षमा 3वटा ड्रेस दिनु पर्यो, चिसोको, गर्मीको र अफिसियल एउटा ड्रेस, अनि एउटा चाहिँ पार्टी वेयर, 4वटा ड्रेस दिनु पर्यो, बुट दिनु पर्यो, अनि टोटल गाडी दिनु पर्यो।
दिनु।
त्यो टोटल उसको फ्युल जोड्नुहोस्, भवन जोड्नु, सबै विद्युतदेखि लिएर सबै मध्य प्रदेशको बजेटले धान्छ। त्यो क्यालकुलेसन आखिर त्यो पढे लेखेको मान्छे हो, त्यो क्यालकुलेसन नगरिकनै बोले हो, त्यो क्यालकुलेसन गर्नु पर्यो नि त। मैले कुनै फ्याक्ट्रीमा मान्छे राख्दा पनि मेरो फ्याक्ट्रीको कति हो क्यापिटल, त्यो अनुसार मैले गर्नु पर्ने।
आउटगोइङ कति छ? हजुर।
अनि हामीसँग 30-35 अरबको बजेट, 25-30 अरबको बजेट बन्छ, त्यसमा 60% जति चालुमै खर्च भइहाल्छ, 5-7 अरब जति बच्छ। त्यो 5-7 अरबमा पुरा होल सिस्टम चलाउने हो, बजेट बन्ने हो यो। अनि त्यसमा चाहिँ तपाईँको 35,000 प्रहरी राखिदिए पछाडि त्यसको पैसा कहाँबाट पुग्छ, त्यो सोध्नु पर्यो नि त।
गाह्रो हुन्छ
अनि उहाँले भन्नुहुन्छ हामीले वडा वडामा हामीले औद्योगिक भवन बनाउँदैछौँ, कति ठाउँमा बनिसकेको छ, त्यसमा अब औद्योगिक सञ्चालन हुन्छ। यो मल्टिनेसनल युगमा आजको डेटमा सानो इन्डस्ट्रीले तपाईँको सस्टेन गर्न सक्छ? तपाईँ नै क्यालकुलेट गर्नुहोस्, एउटा मैले अहिले सानो चाउचाउको फ्याक्ट्री राखेँ भने मैदा यहाँ लोकल मार्केटबाट मलाई किनेर जानुपर्छ। चौधरी ग्रुपको कहाँ हुन्छ, मैदा फ्याक्ट्रीबाट डाइरेक्टै उसको फ्याक्ट्रीमा अनलोडिङ हुन्छ। हामीले यहाँ बजारको रिटेलरसँग मैदा किनेर जानुपर्छ। हामीले लोकल म्यान पावर राख्छौँ, उसको man power fix man power हुन्छ, फुल्ली अटोमेटिक मेसिन हुन्छ। हामीहरू फुल्ली अटोमेटिक हुँदैन, हामी म्यानुअली गर्छौँ। उसको हाम्रो कस्टिङ आउँछ मानिलिनुहोस् 12 रुपियाँ, त्यहाँ चाउचाउ बिकिरहेछ 10 रुपियाँमा। अनि चौधरी ग्रुपले झन् मलाई उसले त 9 रुपियाँ 50 पैसामा बेचेर पनि 6 महिना बच्न सक्छ, तर म त बच्न सक्दिनँ नि त, मेरो त गइहाल्छ।
हजुर। गाह्रो
अब चप्पलको फ्याक्ट्री लगायो भने त्यो चप्पलको फ्याक्ट्रीमा त्यो ठुलो कम्पनीसँग हामीले कम्पिटिसन गर्न सक्छौँ? त्यो कम्पिटिटर मार्केटमा हामीले दोकानमा तपाईँले त्यही सामान त्योभन्दा हाई क्वालिटीको सामान 200 रुपियाँमा पाइरहेछ र तपाईँ 225 रुपियाँमा दिनुभयो भने त्योभन्दा लो क्वालिटी कसले पर्चेजिङ गर्ने र को पसलेले तपाईँको त्यो सामान राखिदिन्छ, त्यो मलाई बताइदिनुहोस् त। यो मान्छेलाई खालि दिग्भ्रमित गर्ने, मान्छेलाई कसरी ठगेर कसरी यो गरेर दलान दलिल कार्यक्रम, उहाँले बजेटमा चाहिँ यो यसो गर्ने त्यो गर्ने 400-800 योजना, यो सबै उहाँकै योजना हो। हामीले गरेको, हामीले केही घसिला हो, हामी त्यहाँ केही गरेनौँ। चाहिँ उहाँको बजेट भन्नाले आफ्नो गाउँमा मात्रै उहाँको सालो भिनाजुलाई चाहिँ दिनको लागि, उहाँले चाहिँ कमिसन खानको लागि, राम्रो उठाउनको लागि त्यो चाहियो। अनि हामी त्यहाँ के गर्ने बस्ने,
त्यो बाध्यतावश त्यहाँबाट हट्नु पऱ्यो, साइड लाग्नु पऱ्यो,
त्यो त्यहाँ भयो पछाडि त आफ्नो पनि क्यारियर चौपट हुन्थ्यो भन्दाखेरि।
जान्छ, समाप्त हुन्थ्यो।
अनि हामीले अहिले त्यो राजीनामा दिइसके पछाडि नेपालको यस्तो कुनै राजनीतिक दल होइन कि अफर आएन, हरेक राजनीतिक दलबाट अफर आयो कि हामीमा आउनुहोस्, हामीमा आउनुहोस्। हामी सोच्यौँ हामी गजेन्द्र नारायण सिंहको सन्तान, त्यहाँबाट हामीले उसमा स्कुलिङ गरेका छौँ, मधेसवादको एउटा कोर त्यहाँ छ, हामी मधेसवादबाट अलग हुन सक्दैनौँ। त्यसकारण बिस्तारै हामी अहिले तपाईँ हेर्नुहुन्छ हामीले कतै बाहिर गएनौँ, किनभने हाम्रो स्टार्टिङ भयो। अहिले दुईवटा क्षेत्रमा हामी उम्मेदवारी त्यहाँ छौँ र भगवतीको दयाले सबै जनता जनार्दनको दयाले हामी दुईटै क्षेत्र जित्छौँ।
हजुर। एजेन्डाहरू के के छ यो पालिको तपाईँको?
हाम्रो एउटै कुरो के छ कि हामी त्यो तपाईँको लम्बा लम्बा ठुलो ठुलो फेरिस्ट हामी दिँदैन। हाम्रो डे टु डे यहाँको जे समस्या छ त्यो समस्यामा हामी लागेर विकास गर्छौँ। यहाँका सडकबाट, यहाँका शिक्षा, जो शिक्षा तपाईँको यहाँ सप्तरीका मधेसका जिल्लामा पुरा नेपालमा फेमस थियो र आज शिक्षाको स्तर यति तल आइसकेको छ, त्यो तललाई शिक्षालाई कसरी सुधार गर्न सकिन्छ हामी त्यतातिर।
हजुर।
हाम्रो गजेन्द्र नारायण सिंह अस्पतालमा त्यहाँ के समस्या छ, त्यो समस्यामा कसरी डाक्टर बस्न सक्छ र डाक्टर मात्रै बसेर हुँदैन। यहाँ हाम्रो समाजमा जो विकृति छ त्यो समाजमा विकृतिलाई डाक्टरलाई नै हामी पिट दिने, डाक्टरलाई नै घेराबन्दी गरिदिने, डाक्टर त्यो राम्रो डाक्टर पनि आउन सक्दैन।
हजुर।
र दुवैलाई पुलको काम कसरी गर्न सकिन्छ हामी त्यसलाई, हाम्रो पेन्डिङ रामराजा प्रसाद सिंह संस्था छ, त्यसलाई कसरी हामी ल्याएर यहाँ सञ्चालन गर्न, उहाँले भन्नुभयो। मैले चाहिँ डाक्टरसँग कुरो गरेर यसपालि विगतमा 4 करोड रुपियाँ दिएको थिएँ, यसपालि पनि पैसा दिएको छु। अब त्यो हिसाबले हामीले पैसा दिएका थियौँ, त्यो छुट्याएको थियौँ, त्यो भिजन त्यो हिसाबले अगाडि बढाउने काम हाम्रो गरेको हो। र यसलाई चाहिँ बिस्तारै हामी यहाँ रोजगार कसरी सिर्जना हुन सक्छ, जस्तै इन्डस्ट्रियल एरिया खाली छ, त्यसमा हामी मल्टिनेसनल कम्पनीहरूलाई कसरी ल्याउन सक्छौँ, ठुला ठुला इन्डस्ट्रीहरू आयो भने मात्रै त्यसले रोजगारी पनि दिन सक्छ। र यहाँ हाम्रो कृषि नै तपाईँ आजको डेटमा 1 बिघा मकै गर्नुभयो भने राम्ररी भयो भने 10 मने 11 मने बिघा उब्जाइरहेछ, तपाईँको 1.5-2 लाख रुपियाँ किसान मजाले 1 बिघामा बचाइरहेछ। हामीले त्यसलाई कसरी फेसिलिटेट गरिदिने, त्यसमा कसरी राम्रो बिउजको लागि पहल गरिदिने, कसरी उसलाई चाहिँ मान्छेलाई इन्करेज गर्ने कि तपाईँ कृषि पेसामा लाग्नुहोस्, विदेशमा गएर जुन 40-50 हजार रुपियाँ कमाइराख्नु भएको छ त्यति हामी आफ्नो यहाँ पनि गऱ्यौँ भने त्यसलाई फोकस गरेर म यहाँ भनिदिन्छु, म यहाँ एकैचोटि सिङ्गापुर बनाइदिन्छु, म 10 लाख रोजगार सिर्जना गरिदिन्छु, त्यो सम्भव छैन।
किनभने तपाईँ मुख्यमन्त्री भएकै बेला एकपल्ट खदेरी आएको थियो नि त, जनताहरूले किसानहरूले खान समेत तिर्खाले भन्नुहोस् न एकदमै छटपटाइरहेको थियो पानीको कारणले गर्दा।
तर हामीले होइन त त्यो उसमा त हामीले त पहल गरेकै हो। रात दिन तपाईँ ब्याकग्राउन्ड गर्नुहोस्, रिसर्च गर्नुहोस्, तपाईँ मैले 16 महिनामा जति काम गरेँ र कम कस्टमा मैले गाडी भाडा पनि त हामीसँग ट्याङ्कर बसेको थियो, ट्याङ्करले युटिलाइज गर्नु पऱ्यो नि त।
त्यो ट्याङ्कीबाट पानीहरू वितरण गरिराख्नु भएको थियो। हजुर।
एकचोटिमा 15,000 20,000 लिटर पानी कुनै समुदायमा गइरहेछ र फेरि आर्मीले हेल्प गरिदिने, आर्मीले भन्नुभयो मैले सबै डेलिभरी म आफ्नो म्यान पावरबाट, हामीले पैसा त तिर्नु परेन, राज्यको ट्रेन म्यान पावरबाट हामीले गराइदियौँ। त्यसमा खर्च कति भयो प्रदेशको? खालि डिजल, अनि काम कति भयो जो कि करोडौँ रुपियाँ खर्च नगरेर त्यो साधारण खर्चबाट त्यहाँ चाहिँ पैसा कमाउनु पर्ने हुन्थ्यो भने गाडी भाडा दे, यो ट्याङ्कर भाडा दे, त्यो गरेर त्यो हुन्थ्यो। त्यो आडम्बर गर्ने काम हामीले गऱ्यौँ। रियलिस्टिकमा कसरी कम कस्टिङमा हामीले 16 महिनाको दरमियानमा प्रदेश सरकारको रेकर्ड कायम गरिदिए, सबभन्दा बढी खर्च गरेर रेकर्ड कायम गरिदिए, सबभन्दा बढी ट्याक्स कलेक्सन गरेर रेकर्ड कायम गरिदिए, सबभन्दा बढी तपाईँको रेभेन्यूदेखि यो सबै उसमा अनुदान, सशस्त्र अनुदान, सम्पूरक अनुदानमा बढी ल्याइदिए सबभन्दा बढी। अब तपाईँको त्यो सबै विषयहरूलाई जोडेर लोकसेवा जो 78 सालदेखि पेन्डिङ थियो त्यो लोकसेवालाई हामीले फुल फ्लेज गरेर सही म्यान पावर आओस् भनेर त्यो चाहना गरेर लोकसेवा हामीले फुल फ्लेज गरेर त्यहाँ चाहिँ स्टार्ट गरिदिए। हामीले एउटा पनि नियुक्ति हामी आफ्नो गरेका छौँ। मैले त्यो मुख्यमन्त्री भए पछाडि मैले उहाँलाई चाहिँ कुनै गरेँ, उहाँले पठाएका लिस्ट, आफन्तहरूको जुन लिस्टहरू थियो सबै ठाउँमा मैले उहाँकै मान्छेलाई पठाएको मान्छेलाई रेकमेन्डेसन गरिदिएको छु। भन्दाखेरि मैले कहाँ अब के गर्ने, उहाँ अब उहाँ होइन त म यता सुन्नु न, मैले चाहिँ त्यतिसम्म गरिदियो।
त्यो गलत गर्नु भएको छ नि तपाईँले फेरि। अब उहाँको मान्छेलाई रिकमेन्डेसन गर्नुभयो, तपाईँ पनि त पदको गलत इस्तेमाल गर्नुभयो, दुरुपयोग गर्नुभयो नि त।
अब एउटा स्ट्रक्चरमा बसे पछाडि उहाँले यो मान्छेलाई गर्नुपर्छ भन्दाखेरि एक दिन ढिलो हुन्थ्यो भने तुरुन्तै गाली खानु पर्थ्यो, तुरुन्तै वाट्सएपमा मेसेज आइहाल्थ्यो, के गर्न बस्नु भएको छ त्यहाँबाट, यतिसम्मको बाध्यतामा थियो।
यतिसम्मको त्यो बाध्यता,
र त्यो कसरी हुन्थ्यो त्यो सोध्नुहोस् न उहाँहरूले, उहाँसँग सोध्नुहोस्, उहाँ सबै मान्छे टिमहरूसँग सोध्नु पऱ्यो। त्यही भित्र चाहिँ जति हेराउनमा बाहिर जुन छ नि त्यतिकै भित्रबाट स्थिति गम्भीर छ।
मतलब हात्तीको दुईटा खाने दाँत हुन्छ, दुईटा दाँत हुन्छ, अब त्यसले जनताले बुझोस्।
ओहो, अब त्यो जति
र कन्या छात्रावासको विषयमा यहाँको भनाइ के छ?
कन्या छात्रावास मेरो घरबाट झन्डै 2 देखि 3 करोड रुपियाँ मेरो इन्भेस्टमेन्ट त्यहाँ छ घरमा। आज होइन, हामी बनाएर हामीले पटक पटक भन्यौँ जिल्ला विकासलाई, त्यो भएकोलाई हामी निकालिदिनुहोस्। हामीले यतिसम्म अहिले पनि तपाईँको यो बाहिर नबोलेर तर पनि हामीले समन्वयमा छौँ कि नगरपालिकाले केही ओनरसिप लिएर गरिदियो भने हामी चाहिँ त्यसलाई त्यतिकै पनि ह्यान्डओभर गर्न तयार छौँ। तर चाहिँ त्यो ओनरसिप लिनु पऱ्यो नि, त्यसलाई छुट्याएको थिएँ, त्यसमा चाहिँ हुनसक्छ भने त्यसमा गर्नु पर्यो।
पैसा छुट्याउनु भएको थियो नि त त्यहाँ मुख्यमन्त्री कार्यालयबाट।
किनभने विगतमा पनि अहिले पनि त्यहाँ झन्डै लगभग 1 करोड जतिको खर्च छ त्यहाँ।
हजुर, अब फेरि मर्मत समार गर्नुपर्छ त्यहाँ।
तपाईँको वायरिङहरू सबै नोचिदिएको छ होइन, मर्मत बिल्डिङ त यति आजको डेटमा पनि यति स्ट्रङ बिल्डिङ बनाएको छ, त्यो तपाईँको गएर हेर्नुहोस् न, हामीले त्यसमा चाहिँ कुन हिसाबले बनाइदिएको छौँ। त्यहाँ चाहिँ तपाईँको आजको डेटमा पनि वायरिङहरू सबै भएको वायरिङहरू सबै तार नोचेर मान्छे खाइदिएछ, ढोका झ्याल स्याल लगाउनुपर्छ, सिसा लगाउनुपर्छ, कम्पाउन्डको फर्निस गर्नु पऱ्यो, टोयलेट सोइलेटमा केही जाम गरिदिएछ, पाइपहरू फेर्नु पऱ्यो, झन्डै 1-1.5 करोड रुपियाँ त्यहाँ आजको डेटमा पनि खर्च छ।
हजुर।
त्यो खर्च गरेर त्यसलाई चाहिँ ह्यान्डओभर गराइदियो, त्यो हाम्रो मकसद हो।
त्यो 1.5 करोड रुपियाँ जति के को लागि छुट्याउनु भएको थियो अनि कन्या छात्रावास?
त्यही उसमा हुनु तपाईँको त्यहाँ छ खर्चहरू, त्योभन्दा बढी नै खर्च भइहाल्छ हुन्छ।
त्यो सञ्चालन हुन्छ
त्यो भयो भने सञ्चालन, त्यो पैसा सञ्चालन गर्न मिल्यो भने त्यो सञ्चालन गराएर हामीले ह्यान्डओभर गराइदिने, त्यो पनि भएन भने तापनि हामी आफ्नै घरबाट अझै थोरै पैसा खर्च गरेर साफसुफ गरेर नगरपालिकाले म सञ्चालन गराइहाल्छु भनेर त्यो कमिटमेन्ट गर्यो भने हामी सञ्चालन गरिदिन्छौँ।
किनभने त्यो तपाईँकै परिवारको एकजना कोही ठेकेदार हुनुहुन्थ्यो, मैले
ठेकेदार होइन, तपाईँ यही वर्ड चाहिँ सलेक्सन गर्दाखेरि अलिकति सही ढङ्गले यता होइन तपाईँ, किनभने तपाईँहरू पढे लेखेका मान्छे, वर्ड चाहिँ त्यहाँ चाहिँ 3 चोटि ठेका भयो, त्यो छात्रावास अहिलेसम्म 3 चोटि ठेका भए पछाडि कोही लिएन, किनभने त्यो झन्डै 4-5 करोड रुपियाँको इन्भेस्टमेन्टमा हुन्थ्यो, तर 1 करोड 96 लाख रुपियाँ थियो।
जानकारी होइन, जानकारी पाएको थिएँ।
अनि लास्ट आवरमा सबैले आएर यहाँ जिल्ला विकासका तत्कालीन चाहिँ एलडिओ, क्याम्पस चिफ सबै आएर होइन, एम्बेसीले पनि सबै आएर होइन तपाईँ बनिदिनुहोस् अनि मात्रै हुन्छ। अनि त्यहाँ कमिटी बन्यो, निर्माण समिति, निर्माण समितिको चेयरम्यान बुवा बन्नुभयो, सदस्यमा क्याम्पस चिफ हुनुभयो, एकजना अझै हुनुभयो, अनि सबै मिलाएर एलडिओका ऊ प्रतिनिधि भएर त्यो रोहबरमा बन्या हो। त्यसमा झन्डै 1 करोड 96 लाखमा 1 करोड कति 60 लाख जति हामीलाई पायो, तर 35 लाख रुपियाँ लास्टमा आएको पैसा चाहिँ अर्को ठाउँमा सिफ्ट गरिदियो। त्यो पैसा पनि हामीले बनाएको थियौँ, यो बन्यो। एलडिओले तपाईँको घरबाट त 1.5-2 करोड रुपियाँ लागेको छ, 2 करोड रुपियाँभन्दा बढी लागेको छ, यो 35 लाख रुपियाँ दियो भने तपाईँ काम, हामीले के भन्यो ब्याङ्क ग्यारेन्टी, हामी 50 लाख रुपियाँको ब्याङ्क ग्यारेन्टी पनि दियौँ, तर त्यो काम गरेन, त्यो पैसा सिफ्ट गरिदियो, मान्छेलाई फसाउने, यसलाई अल्झाएर राखिदियो, यसको पैसा फसाएको छ किन उठोस् भने त हामीले पनि ल ठिक छ त्यस्तै छ भने सबैको इच्छा यहाँ त हामीले त्यो गरिदियो।
हजुर।
हाम्रो एक पैसा पनि गल्ती भइदिएको भए मान्छे त घर तोडेर मेरो लगिदिन्थ्यो त्यहाँ, त मेरो उल्टै पैसा 2-3 करोड रुपियाँ इन्भेस्टमेन्ट भयो। आज पनि मूल्याङ्कन गरेर हेर्नुहोस् न, त्यहाँ सामान त सबै छँदैछ नि।
छ।
र अहिले पनि त्यो आज मान्छे घर बनाउँछ, 6 महिना 1 सालमा सबै टुट्न सुरु भइहाल्छ, त्यो त्यत्रो वर्ष भइसकेको छ, अहिले पनि एटिटिजै छ।
हजुर।
त्यसकारण चाहिँ हामीले त्यहाँ कसैको हामी कोही पनि हुँदैन थियो, क्याम्पसका विद्यार्थीहरूको रोहबरमा तत्कालीन क्याम्पसका जो सोभियो सभापतिहरू हुन्थ्यो आफै बसेर ढलान गराउँथ्यो, आफै बसेर काम गराउँथ्यो।
हजुर।
त्यसमा कतिचोटि भिजिट भयो, सबै आएर भिजिट गर्यो, सबै टेस्ट गर्यो, सबै ओके छ। त्यसकारण चाहिँ त्यसलाई चाहिँ अब हुनु पर्यो भनेर हामीले त्यसमा पनि पैसा छुट्यायौँ।
हजुर।
अब यहाँको कानुन अनुसार भयो भने त्यो ह्यान्डओभर हुनसक्छ। हामीले योभन्दा अगाडि पनि तपाईँको कोल्ड स्टोरेजमा 8 करोड रुपियाँ छुट्याएको थियो, त्यो पनि के को लागि छुट्याएको थियो, त्यही बनोस् भनेर।
हजुर।
तर यहाँको कानुन अनुसार कतै मिल्न सकेन, किनभने त्यो फाइलको गन्जाङ गुजुङ कोही कर्मचारी मान्न सकेन, अनि लास्टमा फ्रिज भयो। त्यसकारण चाहिँ हामीले त्यहाँ ऊ आफ्नो घरबाट इन्भेस्टमेन्ट गरेर यो यतिसम्म कि अब यहाँ बन्यो भने यहाँको उसमा भए पछाडि हामीले त्यो गरिदिएको हो। त्यसमा चाहिँ तपाईँहरू जतिखेर पनि ऊ लिन सक्नुहुन्छ।
लास्ट प्रश्न गर्न चाहे, सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 बाट जम्मा 34 जनाले उम्मेदवारी दिनुभएको छ। त्यसमा व्यापकै चर्चित अनुहारहरू पनि रहेको छ र देशमा जसरी यति बेला घन्टीको लहर रहेको छ, यो प्रतिस्पर्धाबाट तपाईँ कसरी निस्किनुहुन्छ, बिचबाट कसरी निर्वाचित हुनुहुन्छ र जनताबाट कतिको आश छ, के विश्वास छ?
हेर्नुहोस्, मेरो आश र विश्वास म अरू क्यान्डिडेट जस्तो भन्दिनँ कि योभन्दा अगाडि मलाई लाग्छ उपेन्द्रजीसँग अगाडिको चुनावमा सोधेको थियो यस्तै तपाईँ जस्तै कसैले, उहाँले भन्नुभयो म 19-20 हजार मतले जित्दैछु, उहाँ 19,000 मतले हार्नु भएको थियो।
हजुर। हार्नु, पराजित हुनुभयो।
अहिलेको कोही क्यान्डिडेटसँग तपाईँ जस्तै कोही पत्रकारले सोध्नुभयो, उहाँले भन्नु मलाई त 55,000 भन्दा बढी मत आइरहेछ, अब भाइ सायद मलाई लाग्छ जिरो एउटा बढी भनिदिनु भयो कि भनेर मलाई लाग्छ, त्यो हिसाबले सायद होला। म यो भन्छु, मलाई जनता मेरो साथमा छ, मैले काम गरेको मेरो सबैलाई थाहा छ, मैले डोर टु डोर गएर उहाँहरूको दुख सुखमा साथमा छु, त्यसकारण जनता मसँग छ, म अत्यधिक मतबाट म विजय हुन्छु उहाँहरूको आशीर्वादले, र म विजय भए पछाडि उहाँहरूको सेवकको रूपमा काम गर्छु, यति म भन्छु।
कि प्रतिबद्धताहरू बेचिनुहुन्छ फेरि?
होइन, त्यही त मैले जुन हिसाबले काम गरेको छु आजसम्म मेरो विश्वास र विकासमा अडिग छ सबै जनता। मैले मेयर हुँदा पनि काम गरेर उहाँहरूको साथमा छु, दुख सुखमा साथमा छु, प्रदेश मान्य भएर मुख्यमन्त्रीसम्म हुँदा पनि हरेक दुख सुखमा म साथमा छु। कोही क्यान्डिडेट दुख सुखमा साथ, भोट लिने बेलामा बुवा काका बाजा सबै भन्छ, तर भोट लिइसके पछाडि कोही भन्दैन। म मान्छु बालेनजीको धेरै राम्रो क्रेज थियो काठमाडौँ मेयरमा, उहाँले एउटा मधेसी चेहराको हामीलाई पनि गर्व थियो वो मधेसी चेहरा। तर उहाँ मेयर हुँदाखेरि कहिले पनि एउटा पनि मिडियामा अथवा आफ्नो स्ट्याटसमा कहिले पनि लेख्नु भएन I am proud of my Madhes, म मधेसको छोरा छु भनेर कहिले पनि प्राउड गर्नु भएन। यो पनि भन्नु भएन। मलाई याद छ एउटा चाहिँ उहाँको स्ट्याटस आएको थियो, I am not wild Shah, I am royal Shah भन्ने एउटा स्ट्याटस आएको थियो उहाँको।
तपाईँले सर जसरी भन्नुभयो बालेन्द्र शाह मधेसी हुनुहुन्छ भनेर, तर अधिकांश नेतासँग मैले प्रश्न गर्दा बालेन शाह मधेसी होइन भनेर भन्नुहुन्छ।
होइन, उहाँ एक्चुअलमा एकडारा गाउँपालिकाको हो, उहाँ मधेसी नै हो भन्नै पर्छ, किनभने मधेसीलाई हामी हो उहाँ जो हो भन्नै पर्छ।
यो पहिलो मधेसी नेताको मुखबाट सुनिरहेको छु है म सर।
तर उहाँले कहिले पनि मधेसलाई एक्सेप्ट गर्नु भएन। काठमाडौँमा लाखौँ लाख कबारीमा काम गर्ने मधेसीलाई उहाँले लात हानेर भगाउनु भयो। उहाँले फलफुलदेखि लिएर हरेक घरको किचनसम्म सब्जी र फलफुल पुगाउने हाम्रो मधेसी भाइ बहिनीहरूलाई लात हानेर, ठेलावालालाई, साइकलवालालाई लात्ती हानेर त्यो लिएको भिडियो तपाईँहरूकै मिडिया सरकारीहरूको उसबाट हेरेर हामीले बुझेका छौँ।
त्यो ठेलावालाहरूलाई। हजुर। हजुर।
नभए त्यत्रो आन्दोलन भयो कबाडीको, मैले एज अ मुख्यमन्त्रीको हैसियतमा कबाडी सङ्घको अध्यक्षको उसमा मैले विज्ञप्ति निकालेर उहाँहरूको समर्थनमा मैले बोलेको मधेसीको नातेले। तर आजको यो नयाँ लहरमा चाहिँ मधेसीको छोरो भनेर मधेसको प्राइम मिनिस्टर हामी स्वागत गर्छौँ। मधेसीको छोरो प्राइम मिनिस्टर बन्नु धेरै सौभाग्यको कुरो हो, बनोस्। तर मलाई लाग्थ्यो कि उहाँको पार्टी अध्यक्ष अथवा पार्टी नेतृत्वको मनसाय यदि राम्रो भइदिएको भए, मलाई यहाँ शङ्का छ है, किनभने मधेसीको छोरो प्राइम मिनिस्टरमा क्यान्डिडेट बनाएको छ भन्दाखेरि यो शङ्काको घेरा कहाँ भयो कि यसलाई त गर्यो, मधेसीलाई सधैँ ठगेकै छ, यसपालि पनि ठग्छ कि भनेर त्यो शङ्का लागेको छ। भइहालोस्, त्यो हाम्रो शुभकामना छ, माता भगवतीसँग हामी शुभकामना दिन्छौँ उहाँ भइहालोस्, हाम्रो पनि सपोर्ट हुन्छ। तर उहाँलाई चाहिँ एक डाँडाबाट लडेको भए उहाँ आफ्नो गाउँबाट मलाई लाग्थ्यो कि सायद उहाँलाई भोट माग्न जानु पर्दैन थियो, मान्छे आफ्नो गाउँको छोरा हो भनेर भोट भरेर पठाइदिन्थ्यो, या अथवा काठमाडौँबाट लडेको भए उहाँ 100% स्योर हुनुहुन्थ्यो।
अनि झापा 5 के समस्या छ?
तर अब मलाई लाग्छ अब त्यहाँबाट जहाँबाट कि सबैभन्दा टफ, किनभने मधेसी नेताहरू आजसम्म जति पनि अध्यक्षहरू भए आफ्ना क्षेत्र कसैले बनाएन, तर जोसँग भिड्न गएको छ ऊ क्षेत्र पनि बनाएको छ, ऊ आफ्नो एरियालाई पनि बनाएको छ। त्यसकारण चाहिँ मलाई टफ लागिरहेछ, किनभने त्यहाँको स्थिति वस्तुस्थितिहरू हेर्दाखेरि अब भोलिका दिनमा कोही त एकजना मात्रै जित्छ, सस्पेन्स त छ, अब के हुन्छ भनेर 100% एस्योरेन्स कसैले दिन सक्दैन।
हजुर। हजुर।
त्यसकारण जनता जनार्दन हो नि त, जनता मालिक हो नि, कसलाई रुचाउँछ त्यो लास्ट त्यो 21 गते होइन 22 गते पछाडि नै रिजल्ट आउँछ, बल्ल थाहा हुन्छ कि हो को हो।
यो फागुन 21 गतेले निर्णय त्यहाँ त्यो रिजल्ट आइसकेपछि।
तर आज सस्पेन्समा राखिदियो नि त, त्यो त सस्पेन्समा खुलेआम मलाई लाग्छ रिजल्ट पहिला नै आउट भइहाल्थ्यो, अथवा काठमाडौँबाट लडेको भए अथवा मोहतरी एक डाँडाबाट लडेको भए त मलाई लाग्छ रिजल्ट त पहिले नै आउट हुन्थ्यो।
तर झापा 5 अलि सस्पेन्समा छ।
सस्पेन्स भएको छ यहाँ, किनभने सस्पेन्स गरिएको छ कि फेरि मधेसीलाई ठग्या छ कि भनेर त्यो एउटा चाहिँ ठुलो। अर्को कुरो अब घन्टी घन्टी भन्दैछ यता भगवान, हामी मधेस उसमा हिन्दू धर्ममा मान्नेहरूले घन्टी चाहिँ मन्दिरको अगाडिमा ऊ हुन्छ भनेर त्यो हामी त्यही घन्टी पनि छ, तर उहाँकै नेताले भन्छ गाई काटेर किन खान मिल्दैन भनेर, त्यो पनि विदास एउटा चाहिँ ठुलो सस्पेन्स।
हजुर। यो खगेन्द्र सुनारले भनेको थियो।
अब कसले भनेको थियो तपाईँहरू खोज्नुहोस्। तर नेपालमा हाम्रो संविधानमा हामी गाईलाई माता मानेका छौँ, हामी राष्ट्रिय जनावर हो र त्यसले खाएर खाने कुरो गरिरहेछ भने कतिसम्म जायज हो यो कारवाही कि ऊमाथि जति कठोरभन्दा कठोर कारवाही हुनु पर्यो भनेर हामी त्यो माग गर्छौँ।
त्यो राष्ट्रिय जनावर पनि हो नि त हाम्रो। त्यसलाई त कारवाही हुनुपर्छ। हजुर,
त्यस कारण चाहिँ यस्ता यस्ता विषयहरू लिएर कतै न कतै सस्पेन्स, धेरै ठुलो सस्पेन्स लागिरहेछ मलाई लाग्छ, अब के होला भनेर। रह्यो यहाँ तपाईँको कतै केही प्रभाव छैन, घन्टीको कतै केही प्रभाव छैन। अब केही मान्छेहरूले लागेको छ नभए तपाईँ रात दिन काम गर्नुहुन्छ, तपाईँ खेत रोप्नुहुन्छ, तपाईँ अनि बाली काट्ने बेलामा आउँछ अरूले त्यो फल रातारात आयो, रातारात आएर अनि कहाँबाट टिकट सुन्दैछु, कहाँ कहाँ टिकटको खेल के भयो, कहाँबाट के भयो, त्यो हिसाबले अब त्यो सबै जनताले विश्वास हुन्छ।
त्यो त बिना मेहनत नगरिकन फल मिल्दै मिल्दैन। जनतामाथि तपाईँलाई विश्वास छ, भरोसा छ, तपाईँ निर्वाचित हुनुहुन्छ। हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।